जोइन भएनन्, पछि चाहिँ त्यो फोन गरेर बोलाउन पर्ने कारण के थियो त? जब तिनीहरू बोलेन, लाइभमा आएर जोइन भएनन्, मतलब बोलेनन्, पछि फोन गरेर बोलाउने कारण के थियो त? आलियाले त्यसलाई गिफ्ट पुगेन, त्यही भएर फोन गरेर बोलाएको हो नि त।
यो सब ती यिनीहरूलाई त छ नि, त्यो बिहान बिहान हक छ नि, सुरुको तातो तातो एक एक चम्चा खुवाएपछि यिनीहरूको दिमाग आउँछ होला क्या, नत्र दिमागै
अब कति
अनि यता सुन न है, यता सुन न सोझो मान्छे, हिजोको दिनमा नेपाली गिफ्टर हराउँदाखेरि के भने यहाँ हाम्रो साथीहरूले थाहा छ?
आउँदैन यो साला कुकुरहरूको।
आफ्नै साथीहरूले गिफ्टर भगाए हेनतेन भने अहिले मरवानलाई खोइ भगाउन सकेको? त्यसो भए हिजोको दिनमा नेपाली गिफ्टरहरू हाम्रै मान्छेले हटायो भने मरवानलाई अहिलेसम्म किन हटाउन सकेको छैन त्यसो भए?
नै उसलाई
मोड दिदी त्यसको रानी राणीले राखिरहेको छ होइन। अनि नेपालीलाई चाहिँ कति सक्दो कि नेपालीले गर्दाखेरि गिफ्टर हट्यो भन्छ। गिफ्टर किन हट्यो? गिफ्टर आफ्नो पैसा हो है। गिफ्टरलाई कसैले हट भन्दैमा हट्दैन, आफ्नो पैसा हो। जब राम्रो लाग्छ हान्छ, जब नराम्रो लाग्छ तब हान्दैन होइन। हिजोको दिनमा नेपाली गिफ्टर हराउँदा चाहिँ यिनीहरूले गएर भड्कायो भने अहिले मरवानलाई खोइ केही गर्न सकेको छ अहिलेसम्म? मन्त्री भनी भनी राखेको छ, राजालाई छोडेर मन्त्री रोज्न पाइन्छ यहाँ?
के गर नै
हँ?
मैले के भन्छु भने नै यति मरवान त्यो गिफ्टरै थियो भने हामीले यति त्यसलाई गाली गरे, नेपाली दाजु दिदीबहिनीहरूले यति गाली गरे, त्यो गइहाल्थ्यो नि त। यति त्यसले सपोर्ट गर्थ्यो, मतलब त्यो त्यसको मनमा कालो दाग थिएन भने त्यसले सपोर्ट गर्थ्यो, त्यसलाई त्यतिखेर गाली गरे नेपाली भ्युवरहरूले, त्यतिखेरै त्यो छोडेर जान्थ्यो। त्यसमा दुधमा कालो थियो भएर त्यही भएर त्यसले गाली सहेर पनि बसेको छ नि त त्यो ठाउँमा।
ए इज्जत भए पो बेइज्जतको ख्याल हुनु। दुनियाँसँग सुत्दै उठ्दै त्यहाँ दुनियाँको माल बन्दै हिँड्नेलाई के को त्यो इज्जत भए पो बेइज्जतको ख्याल हुनु त। इज्जतै नभएपछि जतिजनाले जे गरे पनि हुन्छ के।
मैले यिनीहरूको मैले एउटा के पनि देखाएको थिएँ, आलियाको मरवानको भिडियो पनि देखाएको थिएँ, कहीँ हेरेको थिएँ मैले फोटोमा, यो कपडा लगाएको देखाएको थियो, उसको मरवानको पनि देखाएको थियो, उसको पनि देखाएको थियो, दुइटैको।
ए कता यो दुबईमा कोसँग जाँदा पनि अहिले यहाँ कुन चाहिँ केटा मान्छेले हालिरहेको छ होइन। त्यसरी नै पहिला सुरेशसँग नै बसेर त्यो गीत पुरा त्यो गीतमा चाहिँ होइन एक्टिङ गरेर बनाएको भिडियो जस्तै एउटा केटा त्यो कपाल लामो लामो केटा त्यो झुसे झुसे त्यो दाङी त्यो दारी जुङ्गा भएको मान्छेसँग पुरा भिडियो बनाएको पनि त्यहाँ निस्किरहेको छ। त्यो केटासँग त नि यसको त अब के, अब चारवटा त पहिल्यै फोहान त पहिल्यै भन्थ्यो, सुरेशसँग 5, मरणसँग 6, मासुमसँग 7, त्यहीमाथि दुबईको केटासँग 8, अनि के नि अझै 10 बनाउन मन छ। अब MP40 झन् यो 50 सेन्ट जोड्दा त अनि त यहाँ 10-12 त अहिले भइसक्यो त नि। पोइ त कतिवटासम्म सहने हौ, कतिजनासँग बस्ने, लाज नभएको नकचरी आइमै।
ए नै यो त सिधै देखिया छ नि त, युट्युबमा आएकै छ, टिकटकमा आएकै छ, हामीले देखि देखिएर हामीले भोक पचाएर हामीले सपोर्ट गरेको हो नि त त्यो बेला। ठिकै छ, जे जस्तो भए पनि अब सपोर्ट गरेका छौँ, एउटा नेपाली गना हो, एउटा नेपाली सिङ्गर हो, उसलाई सपोर्ट गरौँ, एउटा थुरु थियो भनेर हामीले सपोर्ट गऱ्यौँ त यहाँसम्म पुऱ्याएको। उसको बुढी छुडाउने पनि आले यही हो, नेपालीलाई लडाया भन्ने पनि आले यही हो, सब चिजमा आलियैको हात छ नि त। हामीलाई रहर लागेको छ र अरूसँग लड्ने झगडा गर्ने, हामी त सब नेपाली एउटै हो नि त।
हामी नेपाली एउटाले राम्रो नेपालीलाई एउटाले राम्रो गरेर मन खुसी दियो भने हामी इमोसनल हुन्छौँ कि हामी माया गर्छौँ कि हामी ऊप्रति हामी माया हुन्छौँ कि त्यो भएर यस्तो भएको।
लडाउनु
हाम्रो मायामा हामीले दिएको मायामा चाहिँ उहाँहरूले पचेन कि।
नै मासुमले भन्छ, मासुमले भन्छ कि 10 दिनमा आएर मरवानले यति गिफ्ट गर्यो गरे। हामीले त्यत्रो नेपाली दाजु जब नेपाल गई त्यत्रो गहना पात पाई, त्यत्रो सामान पाई, त्यत्रो माया गरेर दिए, त्यो चाहिँ अहिलेसम्म त्यसको न युट्युबमा हाली, न फेसबुकमा हाली, न टिकटकमा हाली, कसैले देख्यो? त्यो खालि दिनेलाई देख्यो नि त त्यो चिज। आज चाहिँ मरवानले एउटा सेयर हाने त त्यो पुरा टिकटकमा घुमिरहेको छ, पुरा त्यसमा देखाइरहेको छ नि त।
होइन, यो छ नि, यो फेरि फायर हो कि के भन्नेले के भन्दैछ भने हामीले कुरा बुझेको छैन अरे। तिमीले कुरा बुझेको रहेछ त यहाँ आएर बुझाउ न त के हो सत्य तथ्य भन्ने कुरा। त्यो मुजी कुरा बुझेको छैन, यो बुझेको कुरा मुजी तिमीहरूले नबुझेको साला चुतियाहरू।
साला फेकको पछाडि हिँडेको छ, बसेको छ मुजी, यहाँ आएर उल्टी सिकाउनु खोज्छ, त्यो बुझेको छैन त्यो बुझेको छैन भनेर।
हामीले सबको बुझिसक्यौँ
तैँले बुझेको भए आएर बुझ न त, हामीले बुझेको छैन रहेछ त, माथि आएर बुझ न त के हो सत्य तथ्य भन्ने कुरा। मुजी सक्छ तैँले बुझाउनलाई?
नै। यत्रो नेपाली दाजुबहिनी दाजुभाइहरूले, यत्रो दाजु दिदीहरूले यत्रो सपोर्ट गर्नुभयो, नेपाल गएर त्यत्रो भव्य सभ्य ऊ गर्नु, ऊ त्यो गर्नु।
हेर्दा देख्दा देख्दै
त्यो सुरेश त्यो कन्सर गर्नेलाई, नेपालमा कन्सर गर्नेलाई उसले एउटा पनि भिडियो हालेको छ। उसले नेपालमा 2 बाजी उसले मिटअप प्रोग्राम गरे, उसको भिडियो एउटा पनि हालेको छ उसले? कहीँ टिकटकमा छ? छैन नि त। यति नै माया थियो भने, यति नै ऊ थियो भने त्यसले हाल्थ्यो नि त, एउटा त एउटा भिडियो हाल्थ्यो नि त मेटअप प्रोग्राममा। एउटा पनि हालेको छ त्यसले? 2 बाजी भयो, दुनो बाजी एउटा पनि हालेको छ?
अरे ब्रो यार, पैसाको लागि आएको मान्छेले अनि त्यो टिकटक थोडी बनाउन आएको हाल्नलाई, यो पैसाको लागि आएको हो त, अनि पैसा हालेर हिँडिसक्यो मान्छे, अनि एका टिकटकको कुरा गरिरहेको ब्रो यार।
त्यो अस्तिको ठाउँमा बिले त्यत्रो 14-14वटा लाइन एक दिनमा फालिएको दुइटै तरफ बराबर, त्यसको एउटा भिडियो उसले हाले, बीको हाले, उसले लाइनको फोटो हाले एउटा। यो सब नेपालीलाई चुतिया बनाएको हो नि त। अब लुट्नसम्म लुटे, अब चाहिँ अब केही हुन्न, अब चाहिँ साइड लाग्न पर्छ भनेर यस्तो लडाएर निस्किन लाग्यो नि त यो त। अब चाहिँ बिहा पनि हुन्न चाहिँ, अब नेपालीले अब गिफ्ट पनि त्यति धेरै गर्दिनन् भनेर अब यो साइड लाग्न लाग्यो हो नि त। खासमा बुझ्ने हो त कुरो।
अहिले ट्याप ट्याप केही नपुगेर नेपाली गाना लगाएर चर्तीको देखाएको छ अहिले। ट्याप ट्याप 2-3 घन्टा भइसक्यो, जम्मा 4 लाखले मात्रै ट्याप ट्याप गरेका छन्।
त्यही त हो। अब उसलाई अब नेपाली गाना लगाएपछि अब फिट माया दिदी को कोले अलि हान्छन् के।
अँ
मैले हिजो पनि देखेँ, त्यसले जब पन्जाबी गाना लगाइरहेको थियो त कसैले गिफ्ट हानेको थिएनन्, त्यसको 300 400 खालि उसको लाइभ हुन्थ्यो, मतलब ऊ हुन्थ्यो होला, ट्याप ट्याप हुन्थ्यो।
तर अँ
जब उसले नेपाली
ट्याप ट्याप छैन त, कति छैन त्यसको ट्याप ट्याप। अहिले नेपाली गाना लगाएर अलिअलि अलिअलि गराएर 25-30 लाख गरेको, 4 के धौधौका पुग्यो, 3 घन्टाभन्दा बढी भइसक्यो लाइनमा बसेको। अनि ट्याप ट्याप छैन, मान्छेहरू गएको नि हेरेको क्या, रमित हेरेको। मैले कमेन्ट गरिदिएको, मलाई त म्युट गरिदिएर फेरि भगाइदिएँ।
मलाई पनि त न्युट गरेको छ नि त उसले, के केले गरेको छ नि त, अब न्युट गरेको छ नि त।
अँ
अब के के अब यिनीहरूको अब खास खास छ नि त। अब आलियालाई ऊ अब हामीलाई न्युट नगरे पनि त अब उनीहरूलाई सैलेरी मिल्दैन नि त। अब आलियाले सैलेरी दिन्न नि त पैसा तन्खा।
ओए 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 मुजी फेरि भन्ने मुजी चोर साला कुत्ता तँ अब उता जा मादर चोत, यहाँ आएर त रङ बिरङ कमेन्ट नलेख रन्डीको छोरो फेरि भन्ने कुकुर मादर चोत।
मैले त यति लामो उसमा वाट्सएपमा उस
के के त मेरो बुढी हो है, मेरो बुढी हो।
आमालाई पनि अस्ति मैले धेरै लामो कमेन्ट लेखेर पठाइदिएको, तेरो छोरीले यस्तो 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 गर्यो भनेर मलाई उतारे म्युट हानिदिएर।
के केलाई मैले यस्तो हाने कि के के त मेरो बुढी हो, यस्तो हाने कि मैले।
जान जा, यहाँ आएर किन कमेन्ट गर्छस्? तेरो आमाको त्यहाँ ट्याप ट्याप पुगेको छैन रन्डीको बान, त्यहाँ गएर ट्याप ट्याप गरेर आइज, कराइरहेको छ ट्याप ट्याप पुगेन भनेर, उता जा रन्डीको छोरो तँ।
फेरि फेरि होइन ऊ आयो होइन, फायर हो फायर।
यिनीहरू त्यसलाई अब गिफ्ट नहानेपछि ट्याप ट्याप नभएपछि नेपाली गाना लगाउँछ। अब जस्तै अब गिफ्ट आउन लाग्यो, अब मरवानको इन्ट्री भएपछि पन्जाबी गानामा घुस्छ फेरि।
पन्जाबी गाना अँ
त मरवानले हान्छ, बाघ हान्छ, युनिभर्स हान्छ, एउटा एउटा हान्छ, एउटा दुइटा गेम जिताउँछ, फेरि त्यो जान्छ, फेरि एकछिन पन्जाबी गाना सुन्छी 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 गिफ्ट हान्न, फेरि नेपाली गाना लगाएर बस्छ।
त्यो मासुम भन्नेलाई ओर्दै थिएँ आज बीले दिउँसो लाइभमा मासुमलाई के के भनेको थिएँ नि, मासुम तुम कब से नेपाली लड़के लोग को पसंद कर दिन लड़के लोग के साथ बात करती हो, ये करती हो, मेरे सामने आके नहीं बोलती हो, यो भनिरहेको थिएँ। दिउँसो उसले बीले थर्काएको थियो नि त त्यो मासुम भन्नेलाई।
मासुम त्यो त्यस्तै छ नि त, मासुमसँग पनि ऊ भेटिएछ नि त। मासुमको मैले यहीँ टिकटकमै देखेको हो नि त मैले, मासुमसँग पनि मिलेको छ नि त त्यो दुबईमा। अब उसले भन्छ कि मासुमलाई मैले चिन्दै चिन्दैन भन्छ। अब मासुमलाई नचिने भए त्यो हिजो अस्ति लाइभ मासुम थियो, उहाँ गएर कमेन्ट गरेको थिएँ, आलिया पनि थियो, सुरेश पनि गयो, सुरेश पनि गएको थियो।
कमेन्ट गरेको थिएँ।
दुइटै गएको थिए।
यहाँ हामीले नराम्रो भनेको छैन, नराम्रो बोलेको छैन। जो देखेछ जे देखेछ त्यो भनिरहेछ। साथी हो, कमेन्टमा धेरै स्पम नगर्नु, कमेन्ट नगर्नु, बरु सुनेर बस्नुहोस् है। त्यही मैले भन्दैछु।
त्यसको घरभित्रको कुरो थुतेर ल्याएको होइन, बाहिर जो लाइभमा पब्लिक फेसमा देखेको त्यो कुरा गरेको, त्यो गर्नु त पाइयो नि।
नै उनीहरूले
हामीले त्यो कुरा गर्न पायो, हामीले नराम्रो भनेको छैन, तर कमेन्टमा कोही कसैले पनि झगडा नगर्नु, नराम्रो ब्याडवर्ड नलेख्नु है त।
नै उनीहरूले चाहिँ नै उनीहरूले गर्दा चाहिँ राम राम, हामीले गर्दा चाहिँ त्यो गलत चाहिँ हिजोको ठाउँमा
होइन, अस्ति नै भनिसकेको छ त मासुमले, ए उसले मारवानले नेपाली जहाँ मिलेंगे वहाँ मार देंगे भनेको छ नि त, त्यसलाई कहाँ छोड्छ र हौ?
नै यति मरवानले उसलाई कानमा बन्दुक राखे भए मरवानले उसलाई गिफ्टिङ गर्थ्यो त? गर्दिन थियो नि त। उसको आलियाको दुश्मन भइदियो भए दुश्मन हुँदा हुँदै उसले गिफ्टिङ गर्छ कहिले?
ए भगवान्, बन्दुक फलामको होइन नि त हो, बन्दुक मासुको हो भनेको।
त्यो मासुको फलाम कति मिठो हुन्छ।
ए चमरावाला बन्दुक हो। ए फलामको साह्रो हुन्छ, अब मासुको त राम्रो हुन्छ नि त, मुलायम हुन्छ।
जमारावाला के जमारावाला।
ए अँ नै ए नै यति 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 धेरै ऊ हुन्थेन नि त त्यो दिन। जब मासुमले काटेर जा भन्ने बित्तिकै त्यो काटेर गए। भोलिपल्ट सुरेश आयो, सुरेश आएपछि भोलिपल्ट नै दोस्रा दिन आयो। दोस्रा दिन आएपछि उसले बुझाउनु पर्दैन त भ्युवरलाई कि यस्तो भएर आलियाले मतलब उसले काटेर जाने भनेको थियो, यही भएर त्यो काटेर गए। त्यो दिन त सुरेशलाई ऊ गरेर गएको थियो नि त, उसले नराम्रो गरेर गएको हो नि त।
सुरेश त अर्को दिन आएर भने जस्तो त्यो बाध्यता पऱ्यो होला, त्यस्तो त्यसले जानी बुझी गरे होइन होला, के गरे होला, यस्तो होला उस्तो होला, उसलाई बाध्यता पऱ्यो होला भने त्यस्तो भनिरहेको थियो।
त्यो भनेर हुन्न नि त दाजु।
अर्को अर्को दिन
अब बाध्यता परेछ भनेर के नेपाली भ्युवरलाई चाहिँ जे भनेर पनि उसैसित सपोर्ट लिने, उसैलाई नराम्रो भनेर जान पाइन्छ? जान पाइन्न नि त।
पाइन्न नि त। अनि त्यो काटे मात्रै, त्यो लाइभ काटे मात्र होला नि, त्यहाँ त्यो मासुमले जे जे गर्न लगाएको छ त्यही गराइछ क्या त्यस दिन सुरेशलाई पनि, यो गीत गा, यो गीत नगा, अँ
अब हामीले जस्तै हामी त्यसले भने यो राम्रो भएन, यो राम्रो भएन, त्यसपछि जय हो जय पाकिस्तान बोल, पाकिस्तान जिन्दाबाद, त्यो पनि भन्न लगाएको थियो नि त कमेन्टमा।
अँ अँ त्यो भन्न लगाएको थियो। अनिदेखि फेरि यो गीत गा, त्यो गीत नगा, उसलाई त्यो
अझ के रे होइन, तिमी पाकिस्तानको सैजादी जस्तो देखिन्छ भन्दाखेरि के त्यसले सूर्यलाई सोधे म पाकिस्तानको सैजादी जस्तो देख्छु रे के। त्यो नाथे त्यो कुन चाहिँले यसो भिख माग्दाखेरि दिएको त्यो टाउकोमा लाउने त्यो फेरो ल्याएर चाहिँ आफूले आफूलाई रानी भन्दै हिँड्छ। थुई अझ सैजादी रे।
उसो उसो गरेको थियो क्या
त्यसको मर्मले सैजादी भन्ने बित्तिकै भनेको हो कि त्यसले।
त्यो त्यो
त्यो मरवानले गरेको थियो नि त।
यस्तो भए पनि यासीमा तर यिनीहरूलाई भलो चाहिँ हुँदैन कि विदेशमा यत्रो मरी मरी कमाएर यार साथीभाइहरूले पठाएको पैसा यिनीहरूले यसरी खाएर मोज गरेर मान्छेलाई रुवाएको छ नि। यिनीहरू राम्रो तरिकाले चाहिँ बस्दैन क्या, यिनीहरूलाई यस्तै तडपिन्छ, यिनीहरू तडपिँदै बस्नुपर्छ क्या।
एकछिन भाइ, एकछिन है साथी हो। आलिया लाइभ आएछ, सुरेश लाइभ आएछ भनेर चाहिँ यहाँ भन्दै नभन्नु कि। हामीले जो देखेछ, जो हरकत देखेछ, जो रियालिटी देखेछ, हामीले त्यो कुरा गर्न पाए के। तपाईँहरू कमेन्टमा स्पम नगर्नुहोस् होइन, कमेन्टमा स्पम नगर्नु मैले भन्दैछु।
हामीले त हेरिरहेछौँ नि त, उता लाइभ आएको छन्, हामीले हेरिरहेछौँ नि त। तपाईँहरू जानु यता स्टेम गर्ने भन्दा उता जानु, बल्ले मरवान गर्नु, त्यो फाइदा होला नि त।
ट्याप ट्याप गर्नु, उहाँ ट्याप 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 गर्नु, ट्याप ट्याप नपुगेर रोएर उहाँ नेपाली गाना लगाएर चर्तीको लादेको छ।
तर नाटक अहिले फेरि सुरेश गइसक्यो, लाइभ इन गरिसक्यो, त्यही एउटा पागलले नाचेर बसिरहेको छ गीत बजाएर। नाटक चाहिँ हो क्या, पैसाको लागि यिनीहरू सब मिलेको छ कि मिले मतमा काम भइरहेछ, कुरा भइरहेछ, यसरी बुझ्नु साथीहरू।
अहिले लास्टमा नेपाली गाना बजाउँछ हिजो जस्तै, अनि ट्याप ट्यापको लागि नि। हुन त
अब
मलाई नि।
पाकिस्तान।
सुरेश जान्छ एउटा।